हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ म विशेष गरेर एउटा यस्तो टपिक्समा जुन चाहिँ भिडियो बनाउन गइरहेको छु, त्यो टपिक चाहिँ एकदमै महत्त्वपूर्ण छ साथीहरू है। आज चाहिँ म तपाईँहरूलाई एकदमै क्लियर बताउन जाँदैछु कि तपाईँको फर्ममा कस्तो कस्तो बङ्गुरको बच्चाहरू पाल्ने, कस्तो भन्दा पनि कुन कुन नाता लागेको चाहिँ एउटै फर्ममा पाल्नुहुन्छ या हुँदैन, अनि त्यसलाई पछि गएर भाले क्रस गर्दाखेरि के गर्नुपर्छ भन्ने चाहिँ एकदमै धेरै साथीहरूको चाहिँ जिज्ञासा पनि हुन आएको मैले धेरै ठाउँमा भेटेँ। बा कतै हाम्रो चाहिँ आमा छोरी एउटै फर्ममा पालेर यस्तो समस्या आएको हो कि होइन, के भएर चाहिँ समस्या आएको, एकचोटि सानो एउटा जानकारी पाउन भन्ने चाहिँ साथीहरूको एउटा रिक्वेस्ट आएर होइन, म तपाईँलाई त्यो बारेमा चाहिँ आज सरस्वती बताउन जाँदैछु। एउटै फर्ममा आमा छोरी चाहिँ पाल्दाखेरि के हुन्छ या हुन्छ या हुँदैन भन्ने विशेष टपिक्स रहेको छ आज है। म त्यही टपिक्समा चाहिँ मोटामोटी चाहिँ आज कुरा गर्नेछु है त साथीहरू। पक्कै पनि अन्तिमसँग हेरेर चाहिँ तपाईँलाई पनि एकदमै महत्त्व, तपाईँको लागि पनि एकदमै महत्त्वपूर्ण जानकारी हुनसक्छ है त साथीहरू। एउटै फर्ममा है आमा छोरी दिदी बहिनी होइन, अनि यस्तो चाहिँ माउ बनाउन मिल्छ या मिल्दैन भन्ने विशेष त्यो टपिक्समा चाहिँ म आज कुरा गर्दैछु है साथीहरू। तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला है, अन्तिमसम्म हेर्नु होला है त। साथीहरू विशेष गरेर एउटै फर्ममा आमा छोरी पाल्नुहुन्छ या हुँदैन? एकदमै हुन्छ साथीहरू। एउटै फर्ममा पाल्दाखेरि फरक पर्दैन, तर एउटा महत्त्वपूर्ण जानकारी के हो भन्दाखेरि एउटै बाउ चाहिँ हुनु हुँदैन विशेष गरेर। जस्तो कि अब यो लार्ज ब्ल्याक छ, यो पनि लार्ज ब्ल्याक छ, अब यो आमा छोरी भए पनि विशेष केही पनि फरक पर्दैन। तर जुन यो माउबाट यो जसको यो आमा हो, यो छोरी हो है, तपाईँलाई सट्टै देखाउँछु। अब यो आमाले जन्माएको छोरी यसमा चाहिँ अब जुन उसको भाले थियो लार्ज ब्ल्याक, त्यसलाई चाहिँ हामीले यसमा क्रस गराउनु हुँदैन, किनभने त्यो नाता पऱ्यो, त्यसलाई भन्छ हाड नाता। हाड नाता चाहिँ बङ्गुरमा विशेष गरेर एकदमै एकदमै जटिल समस्या हो। त्यसले चाहिँ गर्दाखेरि चाहिँ बङ्गुरमा ग्रोथ नआउने होइन, विभिन्न प्रकारको समस्याहरू चाहिँ आउने चाहिँ देखा पर्छ। त्यसले गर्दाखेरि तपाईँले आमा छोरी दिदी बहिनी पाल्दाखेरि खासै त्यस्तो ठुलो चाहिँ समस्या आउँदैन अथवा समस्या छैन त्यसमा। तर समस्या चाहिँ केमा छ भन्दाखेरि तपाईँले मेन समस्या किन समग्रमा साथीहरूले अथवा अलिकति स्पष्ट चाहिँ हुन जरुरी छ तपाईँहरूमा होइन, यो किन भनिएको हो त यो पाल्नु हुँदैन, अथवा किन भनिएको त आमा छोरी दिदी बहिनी चाहिँ अथवा एउटै फर्ममा आउनु हुँदैन भन्नुको कारण चाहिँ म तपाईँलाई स्पष्ट देखाइदिन्छु है, स्पष्ट आज बताइदिन्छु। जस्तो कि तपाईँको यहाँ अब देख्नुहुन्छ मेरो एकदमै सिलेक्टेड बच्चाहरू होइन, सानो एकदमै सिलेक्टेड बच्चाहरू, यो चाहिँ थतौरीहरू है। अब चाहिँ हुर्किँदै गरेको माउको लागि तयारी हुँदै हुँदै गरेको बच्चाहरू हो, यहाँ देख्न सक्नुहुन्छ यिनीहरू होइन। अब यो एकदमै यो गर्मीको मौसममा लगभग भन्दा पनि यो गर्मीको हिट पिरियडमा चाहिँ यिनीहरूलाई अब यसको पहिलो हिट गइसकेको छ, त्यसले गर्दा यिनीहरू सबै बच्चाहरू तपाईँले यहाँ साइजबाट पनि थाहा पाइसक्नुभयो होला होइन। यहाँ 10 पिस 11 पिस छ, यिनीहरू सबै थतौरी हो है। अब हुर्किँदै गरेको यहाँ देख्न सक्नुहुन्छ, घुमिराखेको, कोही पर सुतेको, यो सबै यिनीहरू दिदी बहिनी आमा छोरी जस्तो कि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, धेरै एउटै आमाको यो यहाँ देख्न सक्नुहुन्छ लेन्ड्रेसहरू होइन, धेरै लेन्ड्रेसहरू यहाँ एउटै आमाको छन् होइन। तर के त भन्दाखेरि अब हामीले चाहिँ म तपाईँलाई ट्याक्कै देखाउँछु, एउटै बाउ चाहिँ हुनु हुँदैन होइन। त्यसको लागि हामीले तपाईँलाई म सट्टै देखाउँछु होइन, यिनीहरू लेन्ड्रेसहरू जति छ सबै एउटै आमाको। अब हामीले त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले एउटै नाता, हाड नाता भएको अथवा जुन आमाबाट जन्मिएको अथवा जुन बाउबाट जन्मिएको तिनीहरूलाई चाहिँ क्रस गराउन मिल्दैन है साथीहरू, एकदमै ध्यान दिनु होला। यदि त्यसो गराइयो भनेदेखि इनब्रिडिङ हुन्छ है। इनब्रिडिङ भएपछि समस्या के के आउँछ त्यो चाहिँ सम्पूर्ण साथीहरूलाई पनि थाहा भएकै कुरा हो। इनब्रिडिङ चाहिँ बच्चामा हुनु हुँदैन। जस्तो कि यहाँ देख्न सकिन्छ होइन, एकदमै यिनीहरूकै बच्चाहरू हो त्यो माथि गएको होइन। हामी चाहिँ विशेष गरेर के गर्छौँ त भन्दाखेरि बच्चा चाहिँ एकदमै माउहरू चाहिँ माउको लागि चाहिँ एकदम सिलेक्टेड बच्चाहरू हाम्रो चाहिँ उत्पादन एकदमै राम्रो राम्रो उत्पादनहरू चाहिँ हामी आफै छनौट गरेर राख्ने गर्छौँ होइन। बेस्ट क्वालिटीको, बेस्ट ग्रोथ आएको होइन, अनि बेस्ट उत्पादन दिनेहरू चाहिँ राख्छौँ। त्यसले गर्दाखेरि अनि हाम्रो चाहिँ के छ, भाले यहाँनिर बिर एकदम धेरै चेन्ज गर्नुपर्छ है। तपाईँलाई म सट्टै देखाउँछु। यहाँ हाम्रो डिउरोको बिर छ है, यहाँ हाम्रो एउटा डिउरोको बिर छ, तपाईँलाई यहाँ देखाइदिन्छु।
यहाँ देखाइदिन्छु, तपाईँले यो देखाइहाल्नुभयो, बल्स देख्ने बित्तिकै थाहा पाइहाल्नु भयो होइन। यो बिर हाम्रो यहाँ बिर चाहिँ होइन, अलिकति स्पष्ट देखाइदिउँ। यो हाम्रो बिर देखिहाल्नुभयो होइन, यहाँ बल्स होइन। यो हाम्रो बिर चाहिँ जुन मैले देखाएँ ड्युरोहरू होइन, त्यहाँ उत्पादन भएको ड्युरोहरू पनि छ होइन, तिनीहरू जस्तो कि ड्युरो भयो, योबाट उत्पादन भएको बच्चालाई चाहिँ हामीले क्रस गराउनु हुँदैन योसँग। त्यसको लागि हामीले के गरेको छौँ भन्दाखेरि एकदम ध्यान दिनु होला है। यहाँ हामीसँग अर्को ड्युरोको बिउ अथवा भनौँ भाले ब्याडे भनौँ, यहाँ देख्न सक्नुहुन्छ होइन। मलाई यहाँ बल्स देख्न सक्नुहुन्छ अलिकति है, कहाँ लुक्दैछ हौ। यो चाहिँ ब्याडे है, यो यसको उताउलोपनबाट पनि थाहा पाइहाल्नुभयो है। यो एकदम ब्याडे, यो चाहिँ हुर्किँदै गरेको ब्याडे होइन। अब यो चाहिँ कस्तो छ, भर्खरको छ होइन, यो भर्खरको छ। यो अब कस्तो छ भन्दा अब उत्पादन भयो रेडी हुन, यो अब चल्न आँटेको छ होइन। अब यो ड्युरोको भाले चाहिँ हामीले त्यो माउबाट, त्यो बिरबाट भनौँ अथवा त्यो भालेबाट चाहिँ उत्पादन भएकोलाई चाहिँ यो लाउने, ताकि हाड नाता सम्बन्ध नहोस्। यो भनेको फेरि अर्कै फर्मबाट अर्कै माउ अर्कै बच्चा भनौँ न, यसको कुनै पनि हाड नाता कुनै पनि सम्बन्ध नभएको बच्चाहरू चाहिँ हामीले ल्याएर क्रस गराउने हो, ताकि यसलाई जस्तो कि नाता चाहिँ नलागोस् अथवा जिन एउटै नहोस्, यस्ता चिजले। अनि मैले त्यहाँ देखाएँ तपाईँलाई ल्यान्ड्रेस होइन, त्यो ल्यान्ड्रेसको लागि ठुलो ठुलो भाले युज गरेको थियौँ। अब हामीले यहाँ सानो भाले तयार गर्दैछौँ, यो एकदमै सानो भाले हो यो होइन। अब तयार हुँदैछ, त्यसकै लागि एभरेजमा यो तयार हुँदैछ, म तपाईँलाई देखाउँदैछु। यो भाले सानो भाले हो यो है, भर्खर अब यो एक्टिभ हुन आँटेको छ है, यहाँ देख्न सक्नुहुन्छ एकदमै सानो हो। अनि अघिको भालेको बिर, अघिको सानो भालेको बिर यहाँ छ है। अनि ठुलो भनेको उता अहिले सुतिरहेको छ, सबै उठ्छ है। मैले तपाईँलाई अलिक त्यहाँभित्र गइनँ। यहाँ यसरी चाहिँ हामीले सानो पनि उत्पादन गरिरहेका छौँ है। अब फेरि म तपाईँलाई देखाउँदैछु कि यो चाहिँ किन त भन्दाखेरि दिदी बहिनीले फरक पर्दैन, तर के छ भन्दाखेरि जुन दिदी भाइ हुनु भएन, आमा छोरी हुनु भएन, सरी आमा छोरा हुनु भएन होइन, यसरी चाहिँ आफ्नै नाता चाहिँ हुनु भएन। त्यसो हुँदाखेरि खासै त्यस्तो यसमा चाहिँ फरक आउँदैन है। किनभनेदेखि जिन एउटै नभएको कारणले गर्दाखेरि आमा छोरी, दिदी बहिनी, हजुरआमा नातिनी, यसमा केही पनि फरक पर्दैन। तर एउटा कुरो चाहिँ के भयो भनेदेखि भाले चाहिँ विशुद्ध बेग्लै नसलको हुनु पर्यो है साथीहरू। जस्तो कि अब यहाँ देख्न सक्नुहुन्छ। अब हामीले इनकेस चाह्यौँ भनेदेखि यहाँबाट पनि चाहिँ यो चाहिँ ठुलो माउको जुन ठुलो भाले थियो, मैले सायद बेल बेचेको चाहिँ भिडियो पनि लगाएको छु होला सायद, हामीले बिरहरू बेचेको है भनेर चाहिँ मैले एउटा भिडियो पनि लगाएको छु। त्यो ठुलो भालेको चाहिँ यो हो होइन, भर्खरै केही हप्ता चाहिँ अगाडि मैले बेचेको थिएँ होइन, ठुलो भाले। अब त्यसको लागि अब त्यो भाले किनभने हामीसँग नोट गरेको हुन्छ, हेर्नु है साथीहरू, यहाँ नोट गरेको हुन्छ हामीले कुन भाले लाएर हेमसार हो कि होइन, अनि कति गते राखेको हो, यहाँ ड्युरो होइन, यसरी हामीले स्पष्ट तरिकाले चाहिँ यहाँ राख्न सकेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हेमसार 10 महिना। यसरी चाहिँ हामीले क्लियरली चाहिँ कुन भाले कुनमा लागेको भनेर हामीले यो तरिकाले स्पष्ट तरिकाले है साथीहरू, लेन्डर्सहरू होइन, यहाँ देख्नुभयो तपाईँलाई यो पनि देखाएँ। किनभनेदेखि कुन भाले चाहिँ कुन पोथीमा लागेको भन्ने चाहिँ एकदमै जरुरी छ। अब हामीले यो भाले यो यहाँबाट उत्पादन भएको पोथी राखेर त्यो सानो भालेमा क्रस गराउँदाखेरि कुनै आपत्ति छैन। आमा पनि यहाँ हुर्किराखेको हुन्छ, यो चाहिँ भनौँ न सानो बच्चा पनि केही पछाडि हामीले अब त्यसलाई साइज ठुलो भयो भने त यसलाई क्रस गराउनु मिल्दैन, किनभनेदेखि समस्या आउँछ होइन, ढाड भाँचिने समस्या पनि हुन्छ। सानो बच्चा चाहिँ सानो होइन, अथवा केटी चाहिँ सानो, ठुलो भाले भयो भने ढाड भाँचिदिन पनि सक्छ। त्यसले गर्दाखेरि त्यसको साइज अनुसार मिल्ने हो भनेदेखि चाहिँ फरक पर्दैन होइन। जस्तो कि अब हामीले यहाँ यो ठुलो हेमसारको भाले छ बिर होइन, यो बिरको पोथी हुर्काए पनि हुन्छ, तर यो भाले चाहिँ युज गर्नु भएन हुर्किएको पोथीलाई। त्यसो हुँदाखेरि चाहिँ आमा सरी बाउ छोरी चाहिँ बिल्कुलै हुनु परेन है। त्यसले गर्दा एकदमै स्पष्ट हुनु होला साथीहरू, आमा छोरीमा कुनै पनि फरक छैन, तर तपाईँले मात्रै हेर्नुपर्ने चाहिँ छोरापट्टिको चाहिँ आफ्नो नसल नहोस्, एउटै नसल नहोस्, त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ साथीहरू। तपाईँले अलि स्पष्ट हुनुहोला यो बारेमा चाहिँ, किनभनेदेखि यो चाहिँ अलिकति धेरै साथीहरूलाई कन्फ्युज भएको पनि विषय हो।
साँच्चै हुन्छ कि हुँदैन बा गाह्रो हुने हो कि एउटै फर्ममा आमा छोरी राख्दाखेरि? यस्तो केही पनि हुँदैन साथीहरू, त्यो एउटा भ्रम मात्रै हो। एउटा त्यो चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ के सत्यता लुकेको छ भन्दाखेरि आमा छोरी एउटै फर्ममा लगाएको भनेदेखि त्यही भाउ जुनबाट उत्पादन भएको थियो त्यो छोरी त्यही वीर लाग्छ भन्ने एउटा त्यो चाहिँ मोटा भनौँ न मेन्टालिटीको लागि चाहिँ आमा छोरीसँगै राख्नु हुँदैन भन्ने त्यो एउटा टपिक्स हो। तर साथीहरू त्यस्तो चाहिँ बिल्कुलै हुँदैन है। तपाईँलाई के कस्तो लाग्यो भिडियो? अलिकति लामो छ तर स्पष्ट तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई स्पष्ट गराउन खोजिराखेको छु है। यदि तपाईँलाई मेरो भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्ट चाहिँ दिन नभुल्नु होला है त साथीहरू।